नमस्कार। बजारको चिरफारको प्रिमियम पोडकास्ट यो अब के हुन्छमा आज हामी बिमा क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ। यत्रो ठुलो क्षति भएको छ देशमा र बिमा कम्पनीहरूको दायित्व चाहिँ अब कति जति होला र विशेष गरी बिमा कम्पनीले कति प्रतिशत दायित्व आफैले वहन गर्नुपर्छ बिमा लेखको र पुनर्बिमालाई कति ट्रान्सफर गरिएको हुन्छ त, बिमा कम्पनीहरूको अबको भविष्य कस्तो रहला, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र देशको राजनीतिक परिवर्तन लगायतका विषयहरू पनि रहनेछन्। आज हामी बिमा क्षेत्रका एकजना लेजेन्डरी व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, फत्तबहादुर केसी, प्राध्यापक डाक्टर फत्तबहादुर केसीसँग कुराकानी गर्दैछौँ। बिमा समितिको दुई कार्यकाल 2065 पुसदेखि 2073 पुससम्म उहाँ बिमा समितिको अध्यक्ष रहेर काम गर्नुभयो। व्यवस्थापन सम्बन्धी, वित्तशास्त्र सम्बन्धी धेरै पुस्तकहरू उहाँले लेख्नुभएको छ र धेरै जानकारी राख्नुहुन्छ नेपालको अर्थतन्त्रको विषयमा, बिमा क्षेत्रको विषयमा। आउनुहोस्, कुराकानीतर्फै लागौँ। सर नमस्कार।
नमस्कार,
अनि सरलाई स्वागत पनि गर्न चाहेँ मैले हाम्रो यो पोडकास्टमा।
धन्यवाद।
यति बेला चाहिँ सबैको चासोको विषय, त्यो विषय चाहिँ के भनेदेखि यत्रो ठुलो क्षति भयो, विशेष गरी यो जुन प्राइभेट प्रपर्टीमा क्षति भएको छ, किनकि सरकारी सम्पत्ति, सरकारी संरचनाको त बिमा नै रहन्छ हाम्रोमा, होइन, बिमा नै गराएको रहन्छ सरकारले। अब जुन क्षति भएको छ त्यो क्षतिको दायित्व बिमा कम्पनीहरूलाई कति पर्ला, पुनर्बिमालाई कति पर्ला र त्यो दायित्व वहन गर्न सक्ने अवस्थामा हाम्रो बिमा कम्पनीहरू छन् कि छैनन् भन्ने विषय यति बेला मैले सरसँग कुरा गर्न किन पनि खोजेँ भनेदेखि 72 सालमा जुन भूकम्प गयो त्यो भूकम्पको बेलामा चाहिँ हजुर बिमा समिति थियो त्यति बेला, त्यसको अध्यक्ष हुनुहुन्थ्यो र त्यो सबै परिस्थितिलाई सम्हालेर त्यसलाई चाहिँ सबै कुरा मजाले बुझ्नु भएको छ। त्यतिखेर आफैले त्यहाँ खटिएर काम गर्नुभएको छ बिमा समितिमा। लगभग परिस्थिति अहिले त्यस्तै बनाएको छ, त्यतिखेर भन्दा पनि अझ बढी दाबी पर्ने अवस्था देखियो। के छ सर, कसरी हेरिरहनु भएको छ यो पछिल्लो परिस्थितिलाई? कतिको सरले विश्लेषण गर्दाखेरि कस्तो अवस्था हो खासमा बिमा कम्पनीहरूको लागि, बिमा क्षेत्रको लागि?
अब भूकम्पदेखि यहाँले प्रसङ्ग निकाल्नुभयो। 72 सालको वैशाख 12 गतेको भूकम्पबाट बिमा क्षेत्रमा जीवन बिमामा 361वटा दाबी परेको थियो। त्यसको भुक्तानी समयमै भएको 9 करोड 20 लाख रुपियाँ भुक्तानी भयो। निर्जीवन बिमा व्यवसायमा 16,700को हाराहारीमा दाबी परेको थियो। त्यो लगभग 16.5 अरबको दाबी हो त्यति बेला चाहिँ। तर त्यसको चाहिँ भुक्तानीमा तदारुकता भयो, सबै बिमितहरूले भुक्तानी पाइसकेको अवस्था हो त्यति बेला। अब अहिले ठ्याक्कै त्यही अनुपातमा कति हुन्छ यहाँले भनेर भन्नुभयो। जहाँसम्म लाग्छ क्षतिको हिसाबले त्यति बेलाको भन्दा अहिले पक्कै पनि बढ्ता छ। किन भनेर भनेदेखि त्यो त्यति बेला पनि क्षतिको मूल्याङ्कन समिति राष्ट्रिय योजना आयोगले गरेका थियो। लगभग चाहिँ 6 खरब जतिको क्षतिको अनुमान गरेका थियो। अहिले पनि त्यो आँकडा आउला, टोटल देशभरिमा कति क्षति भयो, सरकारी सम्पदाको कति क्षति भयो, त्यसको साथसाथै निजी क्षेत्र व्यावसायिक प्रतिष्ठानहरूको क्षति कति भयो भनेर मूल्याङ्कन हुन्छ नै होला। तैपनि हामीले सरसर्ती देख्दाखेरि यो पटकको क्षति अलि बढ्दै आउँछ भन्ने हामीलाई लाग्छ। जहाँसम्म लाग्छ बिमाको कुरा गर्दाखेरि अब यहाँले अघि प्रसङ्गमा भन्नुभयो सरकारी सम्पत्तिहरू त बिमा भएन, निजी क्षेत्र भनेको सरकारीको खासै बिमा भएको छैन, मोटरको पनि थर्ड पार्टी मात्रैमा सीमित होला, कम्प्रिहेन्सिभ पोलिसी त्यहाँ पनि इस्यु नभए होला। जहाँसम्म लाग्छ प्राइभेट सेक्टरको कुरा गर्ने हो भने पनि अब व्यक्तिको आवास र साथसाथै व्यावसायिक प्रतिष्ठानहरूको पनि सबैको बिमा नभए पनि हुनसक्छ। मोटरमा हुन्छ नै, तर मोटरमा पनि फेरि निजी क्षेत्रको पनि थर्ड पार्टी गर्ने कम्प्रिहेन्सिभ पोलिसी अथवा सम्पत्ति बिमा भएन भनेदेखि त्यहाँ पनि क्षतिपूर्ति दिनबाट इन्सुरेन्स कम्पनी फ्री हुन्छ। तसर्थ यो क्षति अत्यधिकै भयो, तर एक्चुअल रूपमा बिमाको दाबी कति पर्छ भन्ने कुरा अनुमानको कुरा मात्रै हो। अब चाँडै नै बिमा कम्पनीहरू र नेपाल बिमा प्राधिकरणले केही तथ्याङ्कहरू ल्याउने अपेक्षा हामी गर्न सक्छौँ। तर अहिलेसम्मको ट्रेन्डहरू हेर्दाखेरि लगभग 25 अरबदेखि 30 अरबसम्मको दाबी पर्छ कि भन्ने अनुमान गरिएको देखिन्छ। त्यो भनेको हाम्रो टोटल क्षतिमा चाहिँ बिमाको दाबी त्यति पर्ने भनेको अझै पनि नेपालमा अधिकांश सेक्टर बिमाको दायराभन्दा बाहिरै रहेछ भन्ने यसबाट अवगत हुन्छ।
किनकि जुन क्षति भयो त्यो भने त त्योभन्दा अझ बढी
कति छ कति क्षति त 72 सालको भूकम्पभन्दा अहिले बढ्ता क्षति भएको छ।
यसमा छ नि सर। जस्तो एउटा चाहिँ मैले के पनि सुनिरहेको थिएँ भने हुलदङ्गा हो नि त यो त, जे भयो यो हुलदङ्गा भयो, अनि हाम्रा बिमा कम्पनीहरूले पनि हुलदङ्गा जुन छ त्यो हुलदङ्गा अब खासै के होला र, किनकि माओवादीको द्वन्द्व पनि सकिहाल्यो, देश त शान्तिमय नै छ, त्यस्तो केही नहोला भन्ने बिमा कम्पनीहरूको पनि सोचाइ रहेछ। अनि जसले बिमा गराए, जस्तो व्यावसायिक प्रतिष्ठानहरू अथवा निजी क्षेत्र व्यक्तिले गराए, उनीहरूले पनि हुलदङ्गा चाहिँ नराखे नि हुन्छ, के हुलदङ्गा होला र भन्ने हिसाबले पनि काम गरे देखियो। त्यसको पनि केही असर पर्ला यो दाबीमा?
अब त्यस्तो असर त बिमा भए त्यही अनुसारको असर हो, बिमा भएन भने पनि त्यही अनुसारको असर हुन्छ। जहाँसम्म लाग्छ यो हुलदङ्गाको 2060 सालदेखि त्यति बेला विदेशी पुनर्बिमाकहरूले नेपालको जोखिम लिन नमानेर, नेपालको मात्रै होइन त्यो वर्ल्ड वाइड नै जोखिम त्यति बेला चाहिँ बेसिकली टेररिस्ट एक्टिभिटिजबाट हुने हानि नोक्सानीको क्षति अथवा जोखिम वहन गर्ने तिनीहरूले इन्कार गरे।
हजुर,
त्यसको परिणामस्वरूप नेपालमा यो आकस्मिक बिमा कोष भन्ने खोलिया हो। त्यसमा चाहिँ केही प्रोभिजनहरू थिए, जस्तै RSMT भनेर भन्थ्यो, राइट दङ्गा भनेर भनौँ, अनि सेबोटेज, म्यालिफाइड ड्यामेज र टेररिजम आदि जोखिमलाई समावेश गर्ने गरेर त्यो कोष खडा भएको थियो र त्यसैलाई पुनर्बिमा कम्पनी, नेपाल पुनर्बिमा कम्पनीमा कन्भर्ट गरिया हो। अब अनुभवले हो, ल अफ लार्ज नम्बर भन्छ इन्सुरेन्समा, अनुभवले विगतका अनुभवले कति त्यसमा क्षति भएको छ हुन सक्छ भन्ने अनुभवको आधारमा बिमा गरिने हो। जहाँसम्म चाहिँ अब यो हुलदङ्गा को बिमा गर्नै पर्छ, बढ्दै पर्दाखेरि अब त्यसको साथसाथै अरू सम्पत्तिको बिमा पनि कति व्यावसायिक प्रतिष्ठान र व्यक्तिले गरेको हुन्छ। जहाँसम्म तपाईँले भन्नुभयो बिमा कम्पनीहरूको कुरा गर्ने हो भनेदेखि बिमा कम्पनीले त आफ्नो अनुभवको आधारमा कति जोखिम हुन्छ त्यो कति आफैले रिटर्न गर्ने त्यो जोखिम, अनि त्यो मध्ये कति रिइन्सुररलाई चाहिँ प्लेसमेन्ट गर्ने भन्ने बिमा कम्पनीहरूको आफआफ्नो त्यसको स्ट्राटेजीहरू हुन्छ। तैपनि के हो भन्दा यसमा चाहिँ लगभग 35% सम्म मात्रै आफूले राख्ने र बाँकी चाहिँ रिइन्सुररलाई प्लेसमेन्ट गर्ने भन्ने नीति छ। त्यही अनुसार बिमा कम्पनीहरूले आफ्नो स्ट्राटेजी बना हुन सक्छन्। फरक फरक कम्पनीको फरक फरक हुन्छ।
त्यो 35% भने चाहिँ कस्तो सर? जस्तो
अब 35% भनेको जुन जोखिम छ र त्यो जोखिम त सम इन्स्योर्ड हुन्छ, बिमाङ्ग हुन्छ र त्यो अनुसार बिमा शुल्क तिरिया हुन्छ।
हजुर,
सम इन्स्योर्डको त्यो जोखिममा टोटलमा 35% सम्म आफूले राख्ने र त्योभन्दा बढ्ता जोखिम चाहिँ आफूले नलिएर रिइन्सुररलाई ट्रान्सफर गर्ने, पुनर्बिमालाई ट्रान्सप्लेसमेन्ट गर्ने त्यो
पुनर्बिमाकलाई ट्रान्सफर गर्ने, त्यो भनेको जस्तै कुनै व्यक्तिले अथवा कुनै प्रपर्टीको भेहिकलको भनौँ, गाडीको भनौँ, 1 करोड बराबरको बिमा भयो, उसको चाहिँ त्यो बिमाको रकम 1 करोडको छ, उसले त्यो 1 करोड बराबरको प्रिमियम तिरिरहेछ भने अब बिमा कम्पनीले चाहिँ के गर्ने भयो त त्यो 1 करोड?
गर्छ भयो। छ तिरिराखेको छ। अब बढीमा 35 लाखसम्मको जोखिम आफूले राख्न सक्यो र 65 लाखको जोखिम, बाँकी 65 लाखको पुनर्बिमा कम्पनीमा जोखिम हस्तान्तरण गर्नु पर्यो।
हजुर, बढीमा 35% मात्रै आफूले राख्न सक्यो।
सब मात्र आफूले राख्नु पाइने, आफ्नो क्षमता हेरेर, आफ्नो विश्लेषण, रिस्क बियरिङ क्यापेसिटी कति छ, अनि जोखिमको नेचर कस्तो छ, त्यसको चाहिँ ट्रेन्ड कस्तो छ, त्यो हेरेर अनि उनले प्लेसमेन्ट गरेर आफूले त्यतिसम्म राख्ने, त्योभन्दा कम पनि राख्न सक्छ कसैले, कम पनि राख्न सक्छ, तर बढीमा त्यतिसम्म हो।
हजुर हजुर। त्यो बढीमा त्योभन्दा बढी, बढीमा कि कम्तीमा त्यति सर?
के अरे बढीमा 35% आफूले राख्न सक्ने अनि बाँकी प्लेसमेन्ट गर्नुपर्ने।
हजुर। ए हजुर हजुर।
अब त्योभन्दा कम्तीमा त अझै कम पनि राख्नु पाइयो।
पुनर्बिमाको चाहिँ भनेपछि त पुनर्बिमाले त ठुलो दायित्व वहन गर्नुपर्ने हुँदो रहेछ नि त।
हो, पुनर्बिमाको दायित्व राम्रै दायित्व हुन्छ।
हजुर।
अब 65% हिसाब गर्ने हो भने पनि क्षति त ठुलो, अब मानिलिउँ एक्जाम्पलको लागि 25 अरबको क्षति आयो भनेदेखि त्यसको 65% भनेको त झन्डै 16, 16.5 अरबको त दायित्व त फेरि पुनर्बिमा कम्पनीमा जान सक्छ।
अनि सबै त्यो पुनर्बिमाले नै बिहोर्नु पर्यो। अब
पुनर्बिमाले बेहोर्नुपर्छ, तर पुनर्बिमाले फेरि अर्को पुनर्बिमाको लागि फेरि प्लेसमेन्ट गर्छ।
ठ्याक्कै पुनर्बिमा जसरी सरले भन्नुभयो नि, बिमा कम्पनीको चाहिँ उसले बढीमा 35% जोखिम मात्रै आफूले लिन्छ, त्यस्तै पुनर्बिमाले पनि त्यस्तो छ, योभन्दा बढी लिँदैन भन्ने।
राम्रो, यो असाध्यै राम्रो प्रश्न गर्नुभयो यहाँले। हो, पुनर्बिमाले पनि उसले आफूले रिटेन्सन गर्ने क्यापेसिटी कति छ, जोखिम कति धारण गर्न सक्छ त्यति आफूले राख्ने हो।
हजुर।
त्यसपछि फेरि अर्को पुनर्बिमाको लागि प्लेसमेन्ट गर्ने हो। यहाँनिर सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि अब विगत अनुभवले, यो त 60 सालदेखिको अनुभव छ, लगभग 22 वर्षको अनुभव भयो यो जुन हुलदङ्गा आतङ्क सम्बन्धी बिमा, त्यसमा चाहिँ अहिलेसम्मको अनुभवले यति जोखिम मात्रै छ, खासै धेरै जोखिम छैन भन्ने पुनर्बिमाको लागि लाग्यो भनेदेखि त्यसले रिटेन्सन आफूले धेरै राखेर थोरै मात्रै अर्को पुनर्बिमाको लागि प्लेसमेन्ट गरेको हुन्छ, गरेको हुनसक्छ। त्यसैले त्यस्तो अवस्थामा जुन पहिलो पुनर्बिमाको भनौँ न, त्यसलाई बढ्ता चाहिँ यो भार पर्न सक्छ। त्यस्तो अवस्थामा थोरै प्लेसमेन्ट गर्यो, धेरै आफूले रिटेन गरेको छ भनेदेखि उसको जोखिमको भार उसलाई बढ्ता पर्न सक्छ। त्यो हिसाबले दाबी भुक्तानीमा उसको धेरै हिस्सा उसलाई रहन सक्छ।
यति नै प्रतिशत भन्ने चाहिँ छैन।
त्यो यति नै छैन, उसले चाहिँ पनि आफ्नो क्षमता हेर्छ, आफ्नो रिटेन्सन क्यापेसिटी हेर्छ, रिस्कको ट्रेन्ड हेर्छ, विगतमा चाहिँ के कति क्षति भएर के कति दाबी परेको थियो त्यो हेर्छ।
हजुर।
र अघि यहाँले ठ्याक्कै भने जस्तै अब देश चाहिँ नर्मल अवस्थामा छ भनेर भनेदेखि आखिर चाहिँ त व्यावसायिक कम्पनी हो, नाफा आर्जन गर्न बसेका कम्पनी हुन्।
हजुर।
नाफा आर्जन गर्न बसेका कम्पनी हुँदा प्रोफिटलाई पनि हेर्नुपर्छ, हेर्छ। हेर्दाखेरि अब यस्तो यस्तो हुन्छ भन्ने त यो कल्पनाभन्दा बाहिर कुरा थियो नेपालमा चाहिँ यस्तो भइदियो।
हो।
त्यसो गर्दाखेरि अब त्यहाँ कति छ एक्ज्याक्ट त भन्न सकिएन, तैपनि पुनर्बिमा कम्पनीलाई बढ्ता चाहिँ भार पर्न सक्छ भन्ने मलाई लाग्छ।
भार पर्न सक्छ। हजुरले यसो फिगरमा हेर्दाखेरि चाहिँ टेन्टेटिभली हुन त त्यो ठ्याक्कै अनुमान गर्न सकिँदैन।
फेरि मैले एक्जाम्पल दिएँ, मैले अब लगभग 65% पुनर्बिमाको लागि त्यसको प्लेसमेन्ट भयो भनेदेखि फेरि बाँकी जुन रकम हुन्छ नि त्यसमा फेरि त्यो स्केलहरू हुन्छ, बढीमा 35% त्यो ट्रिटीमा इन्क्लुड हुन्छ, तर सम इन्स्योर्डको भल्युम अनुसार त्यो घट्दै घट्दै पनि आउन सक्छ।
हजुर।
त्यो बिमाको लागि पनि हुन्छ, पुनर्बिमाको लागि पनि हुन्छ। त्यो भयो भनेदेखि त्यसको ल्याबिलिटी अलिक कम आउन सक्छ। तैपनि के हो भन्दाखेरि पुनर्बिमाको लागि मान्यौँ यदि 25 अरबको क्षति भयो भनेदेखि 16, 16.5 अरब त 65%ले उसलाई चाहिँ भार पर्ने भयो। त्यो भार चाहिँ अब पुनर्बिमाले मान्यौँ 50% अथवा 50-55% प्लेसमेन्ट गर्यो, बाँकी आफूले राखेको छ भनेर भनेदेखि लगभग 6-7 अरबको बढीमा 6-7 अरबको दायित्व त पुनर्बिमाले बेहोर्नु पर्ने हुनसक्छ।
आउन सक्छ। म यो पनि मैले पाएँ कि जस्तो कि जुन रकम छ नि 10 करोडभन्दा माथिको छुट्टै खालको प्रावधान हुँदो रहेछ बिमाको त्यो रकमको, अनि 1 करोडभन्दा माथिको त्यसरी छुट्याएको हुँदो रहेछ।
हो।
यो चाहिँ कस्तो हुन्छ सर खासमा?
अब हेरेर त्यो सम इन्स्योर्डको आधारमा त्यहाँ स्केलहरू हुन्छ कि यो भयो यति, यो भयो यति, यति भयो यति।
हजुर।
त्यो ट्रिटी रिइन्सुरेन्स ट्रिटी चाहिँ गरिया हुन्छ, त्यो कम्प्रिहेन्सिभ प्याकेजमा गरिया हुन्छ, तर त्यहाँ केही प्रावधान हुन्छ। सम इन्सुरेन्स यति भयो यतिसम्म बिहे गर्ने, यति भयो यति, योभन्दा माथि यति भनेर भने हुन्छ।
हजुर।
त्यसो गर्दाखेरि त्यो फरक फरक छ भने यहाँले बुझे जस्तै 10 करोडभन्दा माथि, 5 करोडभन्दा माथि, 2 करोडभन्दा माथि त्यो हेरेर अब थोरै छ भनेर भनेदेखि त अब उसले लगभग धेरै बेहोर्नु पर्ने हुनसक्छ, धेरै छ भनेदेखि त्यो पर्सेन्टेजमा अलिक घट्न पनि सक्छ त्यस्तो।
लगभग लगभग अहिलेकै सरको जुन विश्लेषणको आधारमा पुनर्बिमा कम्पनीहरूले 7 देखि 8 अर्बको।
यदि त्यति भयो भने, तर सबै डेटा आइसकेको छैन होइन, अब त्यो ऊ त भयो होला, अब त्यो इन्टिमेसन त्यहाँ चाहिँ ऊ गर्ने सूचना त भएछ, क्षति भयो भन्ने क्षतिको एसेसमेन्ट गरिसकेपछि कति क्षति भयो त, र त्यसको साथसाथै घरभित्रका सरसामान समेत छ कि ब्ल्याङ्केट पोलिसी, कम्प्रिहेन्सिभ पोलिसी हो कि अब उसको मात्रै होस्, सामान्य घरको मात्रै हो कि अथवा दोकानको मात्रै हो, त्यो कुरा मूल्याङ्कन गर्नु बाँकी नै होला।
हजुर।
त्यो भयो भनेदेखि क्षति तलमाथि पनि हुनसक्छ, त्यो नोक्सान तलमाथि पनि हुनसक्छ।
जस्तो कुनै पुनर्बिमाले म चाहिँ हुलदङ्गा बिमाको चाहिँ म गर्न सक्दिनँ है भन्न पाउँछ? नेपालमा दुईटा पुनर्बिमा कम्पनीहरू छन्।
त्यो पाउँदैन, त्यो चाहिँ म्यान्डेटरी हो। त्यो हुलदङ्गाको म गर्दिनँ भन्न पाउँदैन।
हजुर, पाउँदैन। भनेपछि नेपालका दुईटा पुनर्बिमा कम्पनी मध्ये दुवैले त्यो लिएकै होलान्।
अब दुवैले अब त्यो उनीहरूले प्लेसमेन्ट के छ चाहिँ एउटाले मात्रै छ कि जहाँसम्म लाग्छ नेपाल रिइन्सुरेन्स कम्पनीमा बढ्ता होला, हिमालयन रीमा त्यो कम होला अथवा नहुनु पनि सक्छ है, त्यो कम होला अथवा बराबर होला।
हजुर।
नेपालको दुईवटा पुनर्बिमा कम्पनीहरूकै दायित्व हुन्छ यदि त्यहाँ बिमा गरिएको छ भने।
छ भने बिमा गरिएको भएन दायित्व हुने, नगरेको भए त कसरी हुने?
त्यही हो।
नेपालको पुनर्बिमा कम्पनीहरूले चाहिँ प्राय कुन देशको त्यो उनीहरूले पनि जस्तो पुनर्बिमाले अर्को पुनर्बिमामा बिमा गराउने हो सर, कस्तो के हुने हो?
हो, पुनर्बिमाले अब हाम्रो चाहिँ देश छरिया छ, इन्डियासँग छ, केही अफ्रिकी मुलुकहरूसँग छ, सिङ्गापुरमा छ, अनि जर्मनीको ह्यानोभर री, म्युनिक री भन्छ, ह्यानोभर री खास गरी म्युनिक त अहिले छैन, अनि स्विस रीसँग पनि अलिअलि होला, इन्डियाको जिआइसी री के आदि आदिसँग यो बिमा कम्पनीहरू र त्यसको साथसाथै नेपाल रीले पनि उनीहरूसँग गरेका हुन्छ।
कुन देशसँग छ हाम्रो चाहिँ बढी? हजुर हजुर, त्यही त। अब यो अर्को सबैको प्रश्न चाहिँ सरकारी सम्पत्तिको चाहिँ अहिलेसम्म बिमा किन भएन, त्यो पोलिसी किन आएन?
अब बिमामा के हुन्छ भने जुन बिमा गर्यो त्यो बिमै भयो, बिमा कम्पनीको दायित्व हुन्छ।
हजुर,
बिमा नगरेको जति सेल्फ इन्सुरेन्स हो, त्यो सेल्फ इन्स्योर्ड हो। त्यो हामीले आफ्नो सम्पत्ति बिमा गरियो, त्यो कति रकम बिमा गरियो त्यो बिमा कम्पनीमा जोखिम गयो भयो।
जोखिम ट्रान्सफर भयो त, हस्तान्तरण भयो। हजुर,
यदि आफूले बिमा गरेका छैन भने त्यो आफै सेल्फ इन्स्योर्ड आफैले बेहोर्नुपर्छ।
आफैले बिहोर्नु पर्यो।
त्यस्तै अब नेपाल सरकारको पनि प्रायोरिटीमा परेन होला, नेपाल सरकारका धेरै सम्पदाहरूको बिमा भएको छैन। त्यति बेला म हुँदाखेरि पनि अलिकति केही कुराहरू खास गरी बेसिकली त्यो 72को भूकम्प गएपछि अब सरकारी सम्पत्तिहरूको पनि बिमा गर्नुपर्छ भन्ने एउटा आवाज आएको हो।
हजुर,
तैपनि अल्टिमेट दायित्व फेरि सरकारकै हुन्छ, सरकारकै हुने हुँदाखेरि अब बिमा हुन सकेन। त्यो बिमा भइदिए भएदेखि अहिले सरकारलाई पनि त्यो नोक्सानीको भार सरकारले एक्लै बेहोर्नु पर्ने थिएन।
जस्तो सरकारले बिमा गरायो भने कि देशभित्र कि बिमा कम्पनीमा गराउँछ कि बाहिर गराउँछ?
सरकार भएपछि त देश अनि देशमा पनि जोखिम हेरेर सकभर आफ्नै स्वामित्वको बिमा कम्पनी छ, त्यहाँ प्रायोरिटी दिनु पर्यो नि त। देशभित्रै हो, बाहिर बिमा गर्न पाइन्न नि त, पाइन्न, बिमा बाहिर गर्न पाइन्न, देशभित्रै कम्पनीमा गर्नुपर्छ।
पाइन्न है। हजुर,
त्यही देशभित्रको कम्पनीले पुनर्बिमा मात्रै बाहिर गर्ने हो, बिमा चाहिँ बाहिर गर्न पाइँदैन, स्वदेशी कम्पनीमै गर्नुपर्छ, चाहे त्यो गभर्मेन्ट ओन कम्पनी अथवा अरू प्राइभेट कम्पनी, देशभित्रै गराउनुपर्छ।
बिमा बाहिर गर्न पाइँदैन। हजुर, प्राइभेट कम्पनी। त्यही त, यस्तो भूकम्पको जोखिमको देश होइन, अनि त्यसपछि अब नेपाललाई त हेर्दाखेरि त धेरैले एउटा जोखिम अझ काठमाडौँ यो जुन भ्याली छ यो त प्राकृतिक प्रकोपले पनि जोखिमको नै क्षेत्र हो नि त, विशेष गरी भूकम्पको क्षेत्र जोखिम।
खास गरी भूकम्प होइन, अर्थक्वेक प्रोन जोन भनेर भन्छ होइन, भूकम्पको त छ।
हजुर हजुर हजुर।
तर भूकम्पको पनि के भन्दा भूकम्पको ट्रेन हेर्दाखेरि पनि सर्टेन ग्यापमा हुन्छ, ग्याप पनि हुँदा अब 72मा गएपछि अब कतिौँ वर्षपछि 50औँ वर्षपछि हुन्छ भनिन्छ, तैपनि टुङ्गो हुँदैन, त्यो जहिले पनि जान सक्छ, सानो अथवा ठुलो। क्षतिको ऊ चाहिँ मात्रा पनि त्यही अनुसार हुन्छ।
हजुर
त्यसैले यस्तो देशहरूमा भूकम्प लगायतका अरू प्रकोपहरू, भूकम्प मात्रै किन, असोजमा पोहोर साल असोज 10-11 गते काठमाडौँमा बाढीले ठुलो जनधनको क्षति गर्छ भन्ने कसैको कल्पनै थिएन, भयो है।
हजुर। थिएन,
त्यसो गर्दाखेरि जोखिम भनेको त्यो पहिल्यै सूचना गरेर आउन पनि सक्छ, नआउन सक्छ, बाजा बजाएर आउँदैन।
बाजा बजाएर आउँदैन। हजुर
त्यसैले बिमा गर्नु त पर्यो नि त, सरकारी होस्, व्यावसायिक होस्, व्यक्तिको होस्, बिमा गर्नु त जरुरी देखियो नि त।
हजुर। बिमा प्राधिकरणको आफ्नै बिल्डिङको बिमा छैन भन्ने मैले बुझेँ।
खोइ त्यो तपाईँलाई होला, मलाई त्यो जानकारी छैन।
त्यही त, बिमा गराउनुपर्छ भन्ने बिमा समिति त्यतिखेर सर बिमा समिति हुँदै गर्दा त्यो बिमा समितिको बिल्डिङको चाहिँ थियो बिमा?
त्यो उसको चाबेलको थियो त्यति बेला थियो, तर यताको चाहिँ हामीले भर्खरै ल्याएको थियौँ, कोपन्डोलमा भर्खर त्यो जग्गा र घर समेत ल्याएको थियौँ हामी।
ए हजुर।
त्यो हामी त्यो भूकम्प गइसकेपछि कुपन्डोल सर्या हो चाबेलको।
ए हजुर, चाबेलको जुन थियो त्यो बिमा त्यसको चाहिँ थियो, त्यो चाहिँ के थियो सर, कुन कम्पनीमा थियो? नेपाल सरकारी कम्पनीमा थियो होला,
अब त्यति बेला एक्ज्याक्टमा बिर्सेँ।
तर बिमा चाहिँ थियो त्यसको। यो छ नि सर, अब अहिले चाहिँ यति बेला को नेतृत्वले, बिमा प्राधिकरणको नेतृत्वले अब यो परिस्थितिलाई चाहिँ कसरी ह्यान्डल गर्नु पर्ला, सरको अनुभवले के भन्छ?
अब पहिलो कुरा त क्षति कति भयो त्यसको लागि अब बिमा कम्पनीहरूलाई तुरुन्त त्यसको क्षति मूल्याङ्कनको लागि सर्वेयर सायद खटाइसक्यो होला।
हजुर
पहिला अब कति कुन कुन दाबी पर्यो त्यो चाहिँ दाबीको एउटा प्रोफाइल बिमा कम्पनीबाट माग्ने, त्यसमा चाहिँ पोलिसी, अनि त्यसपछि आएर सम इन्स्योर्ड, अनि त्यसपछि चाहिँ अब त्यहाँ हरेक बिमा कम्पनीको र पुनर्बिमा कति भएको छ, कुन कुन कम्पनीमा भएको छ त्यो चाहिँ माग्ने, र आफ्नो रिटेन्सन पनि कति छ त्यो समेत माग्ने।
हजुर
मागिसकेपछि अनि दुई तिनवटा कुरा एकैचोटि गर्ने। एउटा त त्यसका कम्पनीका उच्च व्यवस्थापनलाई यो फेसिलिटेट गर्ने, त्यसपछि सर्वेयरहरूको पनि एउटा चाहिँ सर्वेयर सङ्घ, नेपाल सर्वेयर सङ्घ छ, सर्वेयर सङ्घ बसेर अनि सर्वेयरहरूले पनि त्यसको चाँडोभन्दा चाँडो मूल्याङ्कन गर्न लाउने, क्षतिको मूल्याङ्कन गर्न लाउने, बिमा नेपाल बिमासँग बसेर फेरि अब यसलाई फेसिलिटेट गर्ने चाहिँ सल्लाह गर्ने।
हजुर
त्यति गरिसकेपछि अनि यो पुनर्बिमा कम्पनीहरूलाई पनि त्यसलाई पनि निर्देशन दिने, एकदम अलर्ट भएर बस्ने भन्ने, र प्रारम्भिक अनुमान, क्षतिको प्रारम्भिक अनुमान आइसकेपछि अनि त्यो किनभने व्यवसाय प्राइभेट सेक्टर यो त अब विक्षिप्त अवस्थामा छ, अहिले नोक्सानी भएको छ, त्यसलाई चाहिँ अलिकति प्राण दिनको लागि यो इन्स्टलमेन्टमा केही रकम भुक्तानी बिमा कम्पनीहरूबाट भुक्तानी बिमितहरूलाई दिने व्यवस्था गर्ने र पुनर्बिमाबाट पनि बिमा कम्पनीहरूलाई भुक्तानीको इन्स्टलमेन्टमा अथवा चाहिँ पेस्कीको रूपमा, अहिले चाहिँ सेट त्यो पुरै जोखिमको पुरा पिक्चर नआउँदासम्म त्यो पेस्कीको एडभान्स स्वरूप पुनर्बिमाबाट बिमा कम्पनीहरूलाई र बिमा कम्पनीबाट यो बिमितहरूलाई क्षतिपूर्ति दिने व्यवस्था को लागि बिमा प्राधिकरणले तत्कालै पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। बिमा कम्पनीहरूले चाहिँ अब जुन दायित्व आउँछ उनीहरूलाई, बिमालाई आउने भयो, पुनर्बिमालाई आउने भयो, सरको अध्ययनमा चाहिँ के छ, हाम्रा बिमा कम्पनीहरू सक्षम छन् अब त्यो दायित्व वहन गर्न?
अब फेरि है क्षति यति हुन्छ तर कुन कम्पनीलाई कति पर्छ भनेर त त्यो जानकारी त हामीसँग अहिले पनि छैन।
हजुर।
कम्पनीहरू स्पेसिफिकमा कोहीलाई धेरै पर्छ, कोहीलाई थोरै पर्छ।
कोहीलाई कम पर्छ। हजुर।
थोरै पर्दाखेरि त्यसको लिङ्केज कहाँ हुन्छ भन्दा त्यसको चाहिँ रिजर्भ, त्यसको क्यास फ्लोको पोजिसन, अनि त्यसपछि त्यसको क्यापिटल आदि कुरामा निर्भर गर्छ। त्यसो गर्दाखेरि अब कुनै कम्पनीलाई बढ्ता भार पर्न सक्छ, कुनैलाई कम पर्न सक्छ। तैपनि यदि 35% भन्दा कम आफूले रिटेन्सन गरेको भएर धेरै अत्यधिक चाहिँ डिस्पर्स भएको छ त्यो क्षति भनेर भनेदेखि 14वटा निर्जीवन बिमा कम्पनीलाई छ भने त्यही अनुपातमा सायद बिमा कम्पनीहरू सक्षम होलान्।
हजुर
होइन, कन्सन्ट्रेसन भएको छ भनेदेखि कन्सन्ट्रेटेड त्यो जोखिम दुई चारवटा कम्पनीमा मात्रै छ भनेदेखि त्यसमा चाहिँ केही चाहिँ समस्याहरू आउन सक्छ। तैपनि उनीहरूको लगानी इत्यादि भएको त्यो म्यानेज गर्छन् भन्ने मलाई विश्वास छ। किनभने भूकम्पमा पनि हामीले हुन त अत्यधिक हामीले अनुमान गरेका थियौँ, तर पछि जोखिम त्यो क्षति चाहिँ 16.5 अरब 17 अरबभित्रै रह्यो, त्यो चाहिँ सेटल भयो भनेदेखि अहिले पनि कम्पनीहरू सक्षम हुन्छन् भन्ने मलाई लाग्छ।
हजुर।
र त्यसको त्योभन्दा अब रिइन्सुरेन्स कम्पनीलाई अलिकति भार पर्छ। नेपाल रिइन्सुरेन्स
रिइन्सुरेन्स चाहिँ सक्षम छ?
अब रिइन्सुरेन्सको रिजर्भ होला, रिजर्भले मात्रै पुगेन भने क्यापिटल पनि छुन सक्छ, तर रिजर्भले पुग्यो भनेदेखि अब त्यो राम्रै हुन्छ, पुग्यो भने राम्रै हुन्छ।
हजुर। रिजर्भले पुग्यो भनेदेखि
अब त्यो के हुन्छ एक्ज्याक्ट कति छ भनेर भन्ने कुरा त फिगर आएपछि मात्रै थाहा हुने भयो।
फिगर आएपछि थाहा हुन्छ त्यो कुरा। हजुर,
अहिले चाहिँ सक्षम होला भन्ने हामी चाहिँ यो अनुमान गरौँ न।
त्यही त सर। अब जस्तो अहिलेको यो कन्टेम्पोररी कुरा, अहिले जुन घटना घट्यो त्यसको बारेमा हामीले यो बहस अहिलेसम्मको त्यसमै रह्यो केन्द्रीय। अब अलिकति जुन बिमाको अहिलेको अवस्थाको बारेमा कुरा गर्दाखेरि चाहिँ व्यवसाय त सुस्ताएको छ बिमाको। यो नन लाइफ इन्सुरेन्सको सेक्टरमा पनि पोलिसी सरेन्डर गर्नेहरू धेरै छन् होइन, नयाँ सरी लाइफमा जीवन बिमामा र अनि नन लाइफमा पनि जब विशेष गरी अब कुनै व्यापार व्यवसाय गरियो भने त्यो पनि ब्याङ्कबाट लोन लिने बेलामा ब्याङ्कले माग्यो भने मात्रै बिमा गर्ने खालको ट्रेन्ड छ नि त हाम्रो त।
लाइफमा एक्ज्याक्टली हो हो
अनि यो जुन सवारी साधन छ त्यसको पनि उता यातायातमा चाहिँ त्यो पास गर्ने बेलामा अथवा नामसारी गर्ने बेलामा माग्यो भने तब मात्रै नामसारी यो बिमा गर्ने हाम्रो चलन छ होइन।
पास माग्यो भने हो सही हो।
त्यसले गर्दाखेरि खासै निजी जीवन बिमाको पनि त्यति राम्रो व्यवसाय त छैन। यो अवस्थामा अब यो बिमाको भविष्य चाहिँ के देख्नुहुन्छ सर नेपालमा बिमा कम्पनीहरूको?
ल अब यो पनि असाध्यै हायर साइडबाट आएको प्रश्न सोध्नुभयो, धन्यवाद छ। हरेक यस्तो दुर्घटनाबाट अवसर पनि सिर्जना हुन्छ, दुःखबाट सुख हुने हो। 72 सालमा भूकम्प गएपछि त्यही वर्ष नन लाइफ इन्सुरेन्सको बिजनेस 28% बढेको थियो भूकम्प गएपछि।
हजुर
हामीले 66 साल भदौ 16देखि यो मोटर थर्ड पार्टी इन्सुरेन्स सुरु गरेका थियौँ। त्यसमा त्यही वर्ष 48%ले त्यो बिमा नन लाइफको बिमा चाहिँ बढेको थियो एकै वर्ष 48%ले।
हजुर
पछि चाहिँ हामीले यो उसमा 73मा आएर यात्रुलाई पनि, यात्रुको पहिला 1 लाख थियो त्यो थर्ड पार्टी इन्सुरेन्समा, पछि यात्रुको पनि 5 लाख गराइयो।
हजुर।
5 लाख गर्दाखेरि त्यही वर्ष लाइफको के अरे नन लाइफको त्यो बिजनेस चाहिँ 19%ले बढेको थियो। अहिले यत्रो दुर्घटना भइसकेपछि अब चाहिँ केले भन्दाखेरि यसले त सबलाई म्यासेज दियो, सरकारलाई दियो, व्यवसायीलाई दियो। व्यवसायीको पनि अब कति बिमा भएको छ, कति गर्नुपर्ने रहेछ, नोक्सान भएको कति नोक्सान हुन्छ, कति मात्रै क्लेम पाइन्छ, त्यहाँ पोलिसीमा भर पर्छ। त्यो पनि सबै नोक्सानी चाहिँ इन्सुरेन्स कम्पनीले बेहोर्दैन। त्यसैले व्यवसाय, औद्योगिक प्रतिष्ठान, त्यसपछि व्यक्ति, हरेक व्यक्तिलाई यसले चाहिँ सन्देश दिएको छ, बिमा अपरिहार्य रहेछ, बिमा गर्यो भनेदेखि केही आफू चाहिँ यस्तो सङ्कटमा चाहिँ केही राहत हुँदो रहेछ भन्ने कुराको म्यासेज यस्ता दुर्घटनाले दिन्छ, दिनुपर्छ। यसलाई आत्मसात गर्ने हो भनेदेखि त अब भविष्य भनेको त बिमाकै छ नि त। बिमाको भविष्य असाध्यै राम्रो छ।
किनकि अब सबैले त्यो महसुस गर्ने वातावरण पनि बन्यो अहिले।
उज्जवल छ हो, बन्ने भयो।
हजुर
र तपाईँको के भनेर भन्दाखेरि मैले पहिला पनि भन्ने गर्थेँ, 72 सालको भूकम्पमा जम्मा लाइफतिर 361 वटा क्लेम पऱ्यो, 9 करोड 20 लाख मात्रै गएको, तर मान्छे त झन्डै 9,000 8,700 चान्चुन झन्डै 9,000 मान्छेको मृत्यु भयो नि त। त्यतिमा 361 को मात्रै बिमा रहेछ। त्यो पनि कति त त्यो माइक्रो फाइनेन्सले गरिदिएको सानो सानो रकमको थियो है।
हजुर,
तसर्थ यो जीवन बिमामा पनि निर्जीवन बिमामा पनि बिमाको जुन महत्त्व अत्यन्तै छ। तर फेरि के हो भन्दाखेरि यसमा बिमाको गतिविधि बढाउनको लागि सबै जिम्मेवार हुनुपर्छ। फेरि बिमाकहरू पनि उनीहरूको सेवा, ग्राहकमुखी व्यवहार र अब एकैचोटि पेनिट्रेसन गर्दाखेरि त्यो मार्केट पेनिट्रेसन, मार्केट बढाउनको लागि यस्ता सम्पत्तिहरूको बिमा गर्दाखेरि अलिअलि प्रिमियममा पनि रिजनेबल प्रिमियम फिक्स गरेर त्यो अनुसार प्रवेश गर्यो भनेदेखि अब बिमाको महत्त्व त भयो नि त। अब यसको एक्चुअल अनुमान होला, नोक्सानको अनुमान होला, त्यति बेला 6 खरब भयो, अहिले त कति खरब हुन्छ, कति खरब हुन्छ, सिंहदरबार कति मूल्याङ्कन गर्ने होइन, त्यस्तै सर्वोच्च अदालत कति मूल्याङ्कन गर्ने, सबै सरकारी निकायहरू चाहिँ लगभग 200भन्दा बढ्ता सरकारी निकायहरू चाहिँ उ गरेको छ, पुरा क्षति भएको छ भनेको छ।
संसद भवन
300भन्दा बढ्ता चाहिँ अर्ध क्षति भयो भनेर भनेको छ। व्यावसायिक प्रतिष्ठान त्यति छन्, व्यक्तिका त मेचीदेखि महाकालीसम्म घरहरू चाहिँ खरानी भएको छ, व्यक्तिको पनि, सरकारी कार्यालय पनि। नोक्सान त कति हुन्छ कति हुन्छ अहिले। त्यत्रो नोक्सान हुँदाखेरि खास बिमामा त 28-30 अरबको क्लेम पर्ने भनेको त बिमा भएर हिँड्छ नि। बाँकी जति अब बिमाको दायरामा आउने भने नेपालको बिमा क्षेत्र त कहाँ पुग्छ कहाँ पुग्छ। त्यसै गर्दाखेरि बिमाको भविष्य एकदम उज्जवल छ। त्यसलाई चाहिँ सबैले उजागर गर्नु पर्यो, मिडियाले गर्नु पर्यो होइन, अब त्यो सोसियल वर्करहरूले गर्नु पर्यो, पोलिटिसियनले गर्नु पर्यो, अनि अरू प्रोफेसनलले गर्नु पर्यो, स्थानीय सरकारहरूले चाहिँ त्यसमा फेसिलिटेट गर्नु पर्यो, अब केन्द्र सरकार प्रदेश सरकार पनि त्यसमा लाग्नु पर्यो है। गरेपछि त अब बिमाको भविष्य त्यति नराम्रो देखाएको छैन मैले। नेपालको बिमाको भविष्य उज्जवल छ।
सुरुवात सरकारबाटै गर्नु पर्यो, सरकारी निकायहरूले गर्नु पर्यो।
सबैले गर्नु पर्यो। सरकारको पनि महत्त्वपूर्ण हो, किनभने सरकार सधैँभरि हाम्रो देश त त्यो धनी सरकार होइन नि त। सरकारलाई कति प्रेसर पर्छ। अब सरकारको कार्यालयहरू बनाउँछ, अहिले खरानीमा चाहिँ काम सुरु भएको छ है, सवारी साधनहरू सब जलेको छ, त्यहाँभित्रको फर्निचर इक्विपमेन्टहरू जलेको छ, कागजपत्र त त्यो डकुमेन्टहरू त त्यो कहिले कहिले रिकभरी नै नहुने गरेर चाहिँ खरानी भएको छ, कति भ्यालु छ। त्यसो गर्दाखेरि सरकार पनि हुनु पर्यो। अघि मैले अलिकति के भन्दा सरकारले अनिवार्य गरिदिएपछि बिमा गर्ने, यो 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 हुलदङ्गा आतङ्क पनि त्यही हो, अनिवार्य गरिदिए आउँदा गर्ने हो, अनिवार्य नभएदेखि फेरि त्यो पनि नहुन सक्थ्यो, अहिले क्षतिपूर्ति पाइन्थेन त्यस्तो भएदेखि। त्यसो गर्दाखेरि अब सरकारले गरिदियो बिमा गर्ने अनिवार्य गरिदियो, वैदेशिक रोजगारमा जाने अनिवार्य छ अनि सरकार निर्णयले चाहिने, अनि त्यसपछि आएर थर्ड पार्टी सरकारले अनिवार्य गर्यो त्यसमा जाने, ब्याङ्कले ऋण दिन्छ, ऋण दिएको मा बिमा गर्नै पर्ने, ब्याङ्क आफ्नो सुरक्षाको लागि आफ्नो इन्भेस्टमेन्ट प्रोटेक्सनको लागि गर्छ, त्यहाँ चाहिँ बिमा गर्नुपर्ने। अनि त्यो बाहेक नगरे फेरि बिमाको के हुन्छ भनेर भन्दाखेरि अहिले यहाँ पनि त्यो हुन्छ, अन्डर इन्सुरेन्स, बिमा भए पनि टोटल प्रोपर्टी कभरेज नगरेर भए हुनसक्छ, त्यो भयो भनेदेखि पनि त्यहाँ क्षतिको अनुपातमा त्यो उसको त्यो क्षतिपूर्ति कम पाइन्छ। त्यसो गर्दाखेरि अब अनिवार्य म्यान्डेटरी भए रिक्वायर्ड भए गर्ने, नत्र नगर्ने जुन अहिलेको अभ्यास छ त्यसलाई परिवर्तन गर्नुपर्छ।
यो क्षतिपूर्ति चाहिँ कति पाइन्छ सर? अब जस्तै मैले भनौँ मेरो कुनै एउटा बिल्डिङ छ, मेरो घर छ, मैले त्यो घरको चाहिँ बिमा गराएँ मैले, र त्यसको मैले एक करोडै भनौँ न, 1 करोडको मैले बिमा लेख लिएँ। अब त्यसमा क्षति पुग्यो भनेपछि मैले क्षति चाहिँ कति, त्यसको क्षतिपूर्ति कति पाउँछु बिमा कम्पनीबाट?
अब त्यस्तो हुन्छ, त्यसमा पनि अब घरको छ पक्कै घर छ भने क्यालकुलेसन हुन्छ त्यसमा।
हजुर।
टोटल खरानी नै भए पनि त्यो बनाएको कहिले हो, त्यसको डिप्रिसिएसन, अब हाम्रो चाहिँ यो पक्की घरलाई 50 वर्षको आयु मान्छ, 2 वर्षको 2% डिप्रिसिएसन घटा हुन्छ चाहिँ, त्यही अनुसार बिमा हुन्छ।
हजुर।
र त्यसपछि भुक्तानी अब त्यो सामान्य मर्मत गरेर मात्रै हुने हो कि अथवा सर्टेन पार्ट मात्रै ड्यामेज भएको कि अथवा पुरै नोक्सानी भएको, त्यसको आधारमा चाहिँ हुने हो त्यो चाहिँ।
हजुर।
र त्यहाँ पोलिसीमा फेरि कति भएदेखि आफूले बेहोर्ने एक्सिस हुन्छ चाहिँ, यतिसम्म नोक्सानी भयो म आफै बेहोर्छु, योभन्दा बढ्ता भयो यति गर्छु भन्ने त्यस्तो पनि हुनसक्छ।
ए हजुर।
त्यसो गर्दाखेरि यति नै भनेर भन्ने हुन्न, त्यसको बिमा लेखमा भएको टर्म्स कन्डिसन्स अनि त्यसपछि आएर क्षतिको त्यो नेचर अनि त्यसको भल्युम अथवा चाहिँ त्यसको ऊ प्रकृति अनुसार पछि उसले सर्वेयरले एसेसमेन्ट गरे अनुसार मात्रै हुन्छ, कहीँ बेसी हुन्छ कहीँ बढ्ता हुन्छ।
अब यो हाम्रो जुन दर्शकहरू धेरै लगानीसँग सम्बन्धित, सेयर बजारसँग सम्बन्धित दर्शकहरू धेरै हुनुहुन्छ र उहाँहरूको चाहिँ एकदमै ठुलो चासोको विषय चाहिँ के हो भने क्षति हुने भयो बिमा, मतलब दायित्व त धेरै वहन गर्नुपर्ने भयो बिमा कम्पनीहरूले।
पक्कै पनि
यस्तो अवस्थामा त बिमा क्षेत्र, पुनर्बिमा क्षेत्र, त्यसको सेयर मूल्य चाहिँ के होला अब भन्ने ठुलो चासोको विषय छ।
त्यो यहाँले मलाई त सोध्नुभयो है, त्यो अलि अर्कै पाटो पर्यो होइन।
हजुर हजुर
अब सामान्यतया अब कम्पनीको चाहिँ नेटवर्थ होइन, नेटवर्थ घट्दै गयो भनेदेखि त त्यो डिभिडेन्ड पेइङ क्यापेसिटी पनि घट्ला होइन, त्यो अनुपातमा केही फरक त पर्छ नै पर्छ, तर एक्ज्याक्ट इम्प्याक्ट कति पर्छ भनेर त मैले भन्ने कुरा होइन यो बिजनेस।
हजुर। विगतको ट्रेन्ड त्यस्तो केही जस्तो सरले केही अध्ययन गर्नु भएको छ र?
अब विगतको भूकम्प जाँदाखेरि पनि यो कुरा आएको हो, आयो अलिअलि चाहिँ केही महिना घट्यो, त्यसपछि फेरि बढ्न थाल्यो।
हजुर
किनभनेदेखि अहिले इमिडिएट चाहिँ घटे पनि फेरि मैले अघि भने नि अबको भविष्य भनेको त इन्सुरेन्सकै हो भनेपछि त भोलि त फेरि यसको हरेक कम्पनीहरूको त्यो क्षमता उनीहरूको बिजनेस त बढ्छ, बढ्दाखेरि अब त्यो अहिलेको लसेसहरू पनि फेरि पछि रिकभर हुनसक्छ नि त।
हजुर हजुर।
त्यसैले वास्तवमा चाहिँ अब सेयरको त फेरि विभिन्न प्रयोजन हुन्छ होइन, होल्डिङै गर्नको लागि पनि है, अब त्यो ट्रान्जेक्सन मोटिभ मात्रै हो कि प्रिकसनरी अथवा चाहिँ स्पेकुलेटिभ हो, त्यो चाहिँ अर्कै कुरा हो। त्यसो गर्दाखेरि अहिले केही समय त्यो घटे पनि अन्ततोगत्वा त्यो बढ्न सक्छ।
अब यो चाहिँ देशको अहिलेको जुन राजनीतिक परिवर्तन भएको छ नि देशमा, 2 दिनको अवधिमा सत्ता नै परिवर्तन भयो होइन,
यो चाहिँ सायद संसारको इतिहासमा पहिलो यस्तो परिघटनाहरू सायदै विरलै हुने हो।
र विरलै हुने यो अहिलेको परिस्थितिलाई सरले हेर्दाखेरि चाहिँ एउटा, किनकि यो त जेनजी पुस्ताले गरेको आन्दोलन भयो होइन, यो युवा पुस्ताको जोस बढी हुन्छ, अनुभव कम हुन्छ। युवा पुस्तामा के हुन्छ भन्दाखेरि अलिकति जोस जागर, विवेक अलिकति कम हुन्छ भिडमा भन्छन्, र अझ युवा पुस्ताले त्यसरी हेर्न सकेका हुँदैन नि त, त्यो त अनुभवले देखाउने हो। सरले यो धेरै देखेर भोगेर आइसकेपछि के देख्नुहुन्छ अबको अवस्था कस्तो होला देशको?
अब यो एउटा पाटो मात्रै, अब यो हामीले यो परिणाम भयो,
हजुर
यो परिणाम हो, तर कारण चाहिँ मल्टिपल कारण हुन्छ, एउटै मात्रै कारण हुँदैन। तैपनि मेन त्यो जिम्मेवार रेस्पोन्सिबल कज भनेको सुशासनै नहुने हो। सुशासन देशमा अभाव भयो, त्यो संस्थामा पनि अभाव भयो, अनि नेतृत्व वर्ग त्यसमा सिरियस भएन, नहुनुको फलस्वरूप अनि यत्रतत्र सर्वत्र एकदम भ्रष्टाचार भयो र ग्याप भयो चाहिँ जुन सत्तामा रहनेहरू प्रिभिलेजहरूको चाहिँ त्यो लाइफस्टाइल र सर्वसाधारण चाहिँ जो इमान्दार छन् अथवा होइन सक्षम छन्, इमान्दार छन् अथवा मेहनत गरेका छन्, तर उनीहरूको बिचको ग्याप आँखाले देखिँदेखि भए हुँदाखेरि यस्तो प्रकारको विद्रोह भए हो।
हजुर।
यो चाहिँ अहिले भयो, यो अहिले नभए पनि के हुने नै थियो जस्तो लाग्छ। तर त्यो सडकबाट कुनै राजनीतिक नेतृत्वबाट यो हुन्थ्यो जस्तो थिएन, यो सडकबाटै हुने भनेको सडकबाटै भयो। जेनजीहरू त्यसको वाहक बनाए मात्रै हो, तर त्यसको खास गरी चाहिँ जुन बीजारोपण गर्ने भनेको नेपालको नेतृत्ववर्ग नै हो।
र अब चाहिँ कस्तो रहला देशको अवस्था? देशमा अब के हुन्छ? हामीले बिमा क्षेत्रको कुरा गऱ्यौँ, अब देशमा के हुन्छ?
अब देशकै कुरा पनि त अब विश्वास गर्नुपर्छ। यसबाट सबैले शिक्षाले यसबाट पाठ सिकियो भनेर भनेदेखि देश पनि राम्रो हुन्छ, देशको भविष्य पनि राम्रो, युवाहरू पनि विदेश जान नपर्ला, देशमा चाहिँ देशको अर्थतन्त्रले गति लिँदै गयो, त्यो लगानीको वातावरण राम्रोसँग चाहिँ सुधार भयो र स्वदेशी लगानीकर्ता पनि यसमा आश्वस्त हुन सके र विदेशी लगानीको पनि सुरक्षा हुन गयो भने त यहीँ रोजगारी हुन्छ, यहीँ आम्दानी हुन्छ, यहीँ वस्तु सेवाको माग हुन्छ। त्यो भएपछि आर्थिक गतिविधि चलायमान हुन साथ त अनि समूह स्टेबिलिटी पनि हुन्छ। जनताले खोजेको आखिर त्यही हो, सुख सुविधाहरू सेवा प्रवाहमा चाहिँ एकदम सुधार भयो भनेर भनेदेखि त देश त राम्रो हुन्छ नि त। त्यसो गर्दाखेरि देशको भविष्य पनि सुन्दरै छ,
सर आशावादी हुनुहुन्छ?
एकदम आशावादी नि। अब यसले त यसबाट शिक्षा लिनु पर्यो, यो गल्ती फेरि कसैले दोहोऱ्याउनु भएन। यसले त ठुलो पाठ त सबैलाई, हामी सबैलाई दिएको छ त। अब यसबाट पनि पाठ सिकिएन भने, हिजोका क्रियाकलाप हामीले छोडेनौँ भने, बारम्बार गल्ती दोहोऱ्याउँदै गयौँ भने त देश कसको भविष्य छ? तपाईँको भविष्य छैन, मेरो छैन, अनि जनताको छैन, अनि देशको भविष्य कहाँ हुन्छ र? भविष्य त अब बनाउनु त सबैको जिम्मेवारी हो नि त। त्यसबाट कमी कमजोरी, विगतका चाहिँ गल्तीहरू त्यसलाई चटक्कै छोडेर अब नयाँ सोच, नयाँ चाहिँ एक्सनबाट अगाडि बढ्नुपर्छ, अनि देश पनि राम्रै हुन्छ।
हस् सर, धेरै धेरै धन्यवाद सरलाई। यति महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ र एउटा इनपुट, यो चासोको विषय थियो सबैको, बिमा कम्पनीको दायित्व कति होला, पुनर्बिमाको कति पोर्सन, विशेष गरी कति पर्सेन्टेज चाहिँ बिहोर्नु पर्ला त, अहिलेको अवस्थामा के हुन सक्ला, विगतको अनुभवदेखि लिएर सरले धेरै कुरा जोड्नुभयो र हामीले अहिलेको राजनीतिक परिवर्तनको कुरा पनि गऱ्यौँ केही। सरलाई यो समयको लागि धेरै धेरै धन्यवाद sir, thank you so much.
र धन्यवाद। मलाई पनि यो बजारको चिरफार, त्यसमा अब के हुन्छ भन्ने यो कार्यक्रममा मलाई आफूलाई लागेका कुराहरू, मेरा अनुभव सहित केही कुरा भन्ने अवसर मलाई प्राप्त भयो, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् हस्, thank you sir.